छ यो प्लास्टरको लागि। अब यो सकिसकेको ढलाईलाई अब प्लास्टरको काम सुरु भइसकेको छ र जुन यहाँ यो इन्टेकलाई उहाँले मालाती राई जो चाहिँ महिला मिस्त्रीले नेतृत्व गरेको जुन इन्टेकलाई चाहिँ अहिले यो प्लास्टरको काम चाहिँ भइरहेको छ है।
कामलाई प्रोत्साहनको लागि चाहिँ आर्थिक सहयोग पनि उहाँले भर्खरै सचेत धरानी समूहका सोही उहाँको चाहिँ भयो दर्शकवृन्द। यति बेला हामी यो।
अरे हो, यो त के हो, छाङछाङ छुङछुङको लेखेको छ। ठिक छ, ठिक छ, यो त राम्रो। यो यसलाई भन्छ लाइसी टय, यो लाइसी राख्ने यो एकदम राम्रो राम्रो। मान्छेले हेर्दा नराम्रो सोच्छ। यसमा चाहिँ यो तपाईँहरूको बाहिर विदेशमा हङकङमा सबभन्दा एकदम बेस्ट यो चाहिँ
यो लाइसी चाहिँ उता चाइनातिर, न्यु इयरतिर, उनीहरूको चाइनिज न्यु इयरतिर खाममा पैसा हालेको।
खाम, यो खाम।
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो मालाती राई जो चाहिँ महिला मिस्त्री हुनुहुन्छ एकमात्र होइन, अहिले चाहिँ यो भालु खोला खानेपानीको इन्टेकको ढलाई सकिसकेर अहिले प्लास्टरको काम चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ र उहाँ स्वयं आफै खटिरहनु भएको छ। बाहिरबाट चाहिँ उहाँलाई मसला दिने काम चाहिँ भइरहेको छ भने उहाँ स्वयं खुद आफै खटिरहनु भएको छ प्लास्टरको लागि चाहिँ।
सानो ठुलो हुँदैन भन्ने मलाई पनि लाग्यो, मेरो पनि मनोबल बढ्यो। यही भन्न चाहन्छु। यहाँ जस अब सबैले यो काम गरेको त धेरै नै भयो, अब चाहिँ यहाँ आएर सबैले चिन्ने मौका पाउँदा मलाई आफूलाई धेरै नै खुसी लागेको छ।
योभन्दा पहिला कहाँ काम गर्नुभएको थियो? यति धेरै लामो एक्सपिरियन्स अनुभव रहेछ यहाँ।
म सुरुमा काठमाडौँमा गरेको थिएँ, अनि त्यस पछाडि सिकेर आइसकेँ, यहीँ घर हो, अनि यहीँ यहाँ पुस्रेतिर गरेको 6-7 वर्ष भयो।
त्यस कारणले गर्दा सिप सिक्यो भने चाहिँ यहीँ नै हामीहरू यहीँ रहेर यहीँनिर हाम्रो परिवारसँगै खुसी साथ रहन सकिने रहेछ भनेर उहाँको एउटा इक्जाम्पल हो। उहाँको एउटा जीवनबाट पनि मैले देखेँ। उहाँलाई धेरै धेरै शुभकामना, बहिनीले धेरै धेरै अगाडि बढ्नुहोस् होइन। अब आउने दिनमा पनि यसरी नै प्रेरणाको काम गरेर अगाडि बढ्नुहोस् भन्दै म।
यो पाइपहरू कुद्दैछ, यो पाइप पनि अलिक नपुगेर यहाँ अलिकति टाउको गिदी हल्लिँदैछ मेरो। धेरै त होइन, अब त्यस्तै 20-25 लाखको पाइपले चाहिँ लगभग हामीलाई तल ट्याङ्कीमा पुर्याउने बनाउने ठाउँमा पुर्याउँछौँ भन्ने चाहिँ आशा छ। फेरि पनि आशीर्वाद अनि यता पठाउनेलाई पनि गरिदिने आशीर्वाद, सम्पूर्णलाई आशीर्वाद। यहाँ हाम्रो नानीलाई पनि धन्यवाद। तपाईँले पनि एकदम अस्ति नै मैले उहाँ आउने साथ मैले ल यो नानीले काम गर्दछ भनेर मैले युट्युबको साथीहरूलाई बोलाएर ल्याएर चाहिँ उहाँलाई परिचय गराएदेखिको उहाँ एकदम निर्धक्क काम गर्नुहुन्छ हाम्रो यहाँ।
कति गाह्रो भयो। तर झोला तार्ने हो, खासै फिनिसिङ चाहिँदैन।
अनि पानी त हाल्नुपर्छ होला।
मलाई त्यसमा अलिक आइडिया छैन।
यता पनि सुकिसक्यो, फेरि यता नरुसाउनु।
होइन, कहाँ भएन नि त, यतिखेर मैले एक्लै रुसाइसक्ने ठाउँ होइन र अनि कहाँ हुन्छ त यो, यस्तो डल्ला मात्रै परेको हुन्छ।
तपाईँ अनुभवी मान्छेलाई मसला बनाउनु लाउनु भएको कि
कहाँ खोज्नु,
अनुभव नहुने अब भनेको मान्ने नि।
मैले भनेको धेर भयो, म सिमेन्ट धेर भयो भन्दा भन्दा पनि सबै सबै गरेको।
अब चाहिँ यहाँ पुऱ्याइ माग्नु पऱ्यो।
पाटै राम्रो लाग्दैन क्या यस्तो भयो भने।
दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ तपाईँ, अहिले चाहिँ भालु खोलाको जुन खानेपानी ट्याङ्कीको इन्टेकलाई चाहिँ महिला जुन मिस्त्रीले चाहिँ यसलाई चाहिँ ढलाइ गरेको थियो हैन। आज उहाँको सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
मिडिया कर्मीज्यूहरू सबैलाई म लगायत मेरो सम्पूर्ण सचेत धरानी टिमबाट सर्वप्रथम नमस्कार होइन। आज चाहिँ हाम्रो यहाँ स्पेसल चाहिँ के हो भने यो हामीले सचेत धरानीले विभिन्न धरानमा भएका विभिन्न गतिविधि, एउटा विकासको गतिविधि र जनचेतना साथसाथै खबरदारीकोमा अभियानमा निरन्तर लागिरहने क्रममा होइन, अब यसरी नै अहिले हामीले काम गरिरहेको हुँदाखेरि हाम्रो मालती बहिनीले यहाँनिर जुन एउटा खानेपानीको आयोजनामा हाम्रो मेयर साहबको अगुवाईमा भइरहेको यो धरानको खानेपानीको एउटा विकासको आयोजनामा उहाँले एउटा महिला भएर पनि एउटा पुरुष सर पुरुषभन्दा अझै राम्रो तरिकाले एउटा जिम्मेवारी साथ होइन काम गरिरहेको देखेर हामीलाई चाहिँ हाम्रो मातहतमा हाम्रो अगुवाईमा चाहिँ हामीलाई चाहिँ एउटा फल्ना बहिनीलाई चाहिँ मेरो तर्फबाट एउटा प्रोत्साहन स्वरूप रकम, सानो रकम भए पनि एउटा उपलब्ध गराइदिनु होला भन्ने कुरा अनुरोध भएको हुनाले हामीले त्यो रकम प्राप्त गरेको छौँ होइन। त्यो रकम आज हामीले मालती बहिनीलाई यहाँ उपलब्ध गराउन गइरहेछौँ। उहाँलाई चाहिँ त्यो रकम किन उपलब्ध गराउन चाहेको भन्नु खोज्दाखेरि चाहिँ अब एउटा महिला भएर अहिलेको हाम्रो पितृसत्तात्मक सोचको अवस्थामा नेपालमा भएको अवस्थामा पनि एउटा महिला भएर एउटा महिलाले एउटा घरको चुला र होइन घरभित्र मात्र नभएर एउटा स्थानीय ठाउँको आफ्नो देशको विकासको लागि पनि पुरुष बराबर काँधमा काँध हातेमालो गरेर अगाडि बढ्न सक्छन् भन्ने एउटा नमुना स्वरूप हाम्रो मालती बहिनीले जुन यहाँ खटिरहेको देखेर पनि होला सायद होइन, उहाँले विदेशबाट हामीलाई सम्पर्क गरेर हाम्रो सम्पर्कमा आएर उहाँले हामीलाई मालती बहिनीको हातमा यो प्रोत्साहन स्वरूप एउटा सानो रकम उपलब्ध गराइदिनु भन्ने अनुरोध भएकोले अनि हाम्रो उहाँले चाहिँ जसले चाहिँ हामीलाई यो रकम पठाउनु भयो उहाँले चाहिँ आफ्नो नाम गोप्य राखिदिनु भन्नुभएको छ होइन। उहाँको चाहिँ अब पहिलाको बसोबास चाहिँ खोटाङ हो भने हाल चाहिँ उहाँ स्थायी बसोबास काठमाडौँ हो, तर उहाँ चाहिँ हाल कोरियामा कार्यरत हुनुहुन्छ होइन। उहाँले चाहिँ मालती बहिनीलाई नै अब भनौँ न त्यो प्रोत्साहन स्वरूप रकम भनेर 15,000 रुपियाँ पठाइदिनु भएको छ होइन। त्यो चाहिँ हामीले प्राप्त गरेको छौँ। यो रकम चाहिँ म हाम्रो समूह सचेत धरान सभाको अध्यक्ष श्री निरज लिम्बूज्यूको हातबाट
ताली है ताली।
यो अब यो एउटा चाहिँ होइन उहाँलाई एउटा प्रोत्साहन स्वरूप यो हामीले किन दिएको भने उहाँले एउटा अहिलेसम्मको हामीले पकुवादेखिको अहिलेसम्मको हाम्रो प्रोजेक्टमा होइन, हुन त विभिन्न दिदीबहिनीहरूले पनि सहयोग गर्नुभयो, तर उहाँले जस्तो एउटा पुरुष बराबर एउटा यो भनेको एउटा टेक्निकल काम पनि हो त्यो भनेको होइन। अब तर उहाँले यहाँनिर एउटा महिला भएर पनि एउटा पुरुष बराबर उहाँभन्दा पनि अझै राम्रो तरिकाले जुन अहोरात्र यहाँ खटिराख्नु भएको छ त्यो हिसाबले उहाँको मनोबल उच्च राख्नको लागि र पनि आउने दिनहरूमा हाम्रा अन्य महिला दिदीवर्गहरूलाई पनि एउटा काम गर्ने प्रेरणा मिलोस् भनेर एउटा प्रोत्साहन स्वरूप हामीले यो रकम हामीले उपलब्ध गराएका छौँ होइन। अब यो बारेमा अब को बोल्नुहुन्छ अलिकति हाम्रो दत्त मामा तर्क सर को बोल्नुहुन्छ? यति नै
फर्स्टमा उहाँलाई नै एकचोटि बोल्नको लागि खासै मलाई सबैले यति धेरै इज्जत सम्मान माया दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ केही बोल्नु चाहनुहुन्छ?
म धेरै नै खुसी छु, सबैले माया गरिदिनु भयो। यस कामलाई कुनै पनि ठुलो सानो नजरले हेरिदिनु भएन, त्यही भएर म धेरै नै खुसी छु। अब हुन त म धेरै पहिले यो काम गरेँ नै यहाँ आएर चिन्ने मौका पाएँ, त्यही भएर धेरै नै खुसी लाग्छ।
यो पनि दिइहाल्ने। ल यहाँ अलिकति अर्को हाम्रो अर्को प्रोग्राम पनि रहेछ कि यो पनि निकालेँ मैले। ल यो हाम्रो प्रोग्राम चाहिँ आज यहाँ उहाँहरूलाई रकम हस्तान्तरण, यहाँ खानेपानी आयोजनामा अर्को रकम हस्तान्तरण र साथसाथै हामीले अब एकछिनमा हामी चाहिँ फेरि हाम्रो सचेत धरानी टिमबाट यो हाम्रो स्नेहा राई धरान छोरा जुन ब्रेन ट्युमरबाट पीडित हुनुहुन्थ्यो उहाँलाई पनि हामीले हाम्रै समूहगतबाट हिजो मात्र हामीले उठाएको थियौँ अलिअलि सहयोग, हामीले लगभग 70,000 क्रस उठाएको छौँ होइन। त्यो पनि अहिले एकछिनमा हामी गएर हामी समूहगत रूपमा गएर त्यहाँनिर हस्तान्तरण गर्ने प्रोग्राम रहेको छ। यो चाहिँ हामीले खानेपानी आयोजनाको लागि हाम्रो सहयोगी दाताहरूले सानो यो पठाएको चाहिँ म पढेर सुनाउँछु होइन। यो रकम चाहिँ अहिले हाम्रो दत्त मामाको हातमा हस्तान्तरण गर्नेछौँ होइन। म यो पढेर सुनाएँ त उहाँको सन्देश। सर्वप्रथम त म धरानका मेयर हर्क साङपाङ सरलाई नमस्कार, साथै सेवारो 10 औला जोडी, साथै धरानी जनताहरूलाई अहोरात्र खटी खानेपानीको सदस्य दत्त बहादुर लेख्नुभएछ, उहाँको नाम चाहिँ दत्त कुमार लिम्बू हो होइन। दत्त कुमार लिम्बू दाईलाई सेवारो, साथै सचेत धराने युवाका ढुकढुकी दिनरात खानेपानी श्रमदानमा खटिरहनुहुने सचेत धराने युवाका सदस्य तथा यहाँ जुन अब लेख्नु भएको छैन पद नथपाएर होला, सदस्य तथा कोषाध्यक्ष हुनुहुन्छ हाम्रो हर्कराज लिम्बू दाजु यहाँ हुनुहुन्छ होइन। हर्कराज लिम्बू दाईलाई सेवारो नमस्ते। सर्वप्रथम भालु खोलाबाट धरान 15 का सबै दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको लागि खानेपानीमा केही राहत पुर्याउने हेतुले हामी तपसिलमा भएका व्यक्तिहरूबाट घर परिवारमा सरसल्लाह गरी आफ्नो बुबा आमाको मृत्यु पर्यन्त आत्मा सन्तुष्टिको लागि खानेपानीको पाइप किन्नमा केही सानो रकम सङ्कलन गरी सचेत धराने युवाका सदस्य तथा कोषाध्यक्ष हर्कराज लिम्बूको खातामा होला सायद रु 50,000 अपेक्षित रु 50,000 पठाई सहयोग रकम पठाइएको सहर्ष जानकारी गरिएको छ। परिवारको परिचय यस प्रकार छ। ताप्लेजुङ जिल्ला चाँगे 5 निसुम सिरान हाल 8 राई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 मा स्वर्गवास हुनुभएका बुबा पदमसिंह लिम्बू साथै सोही स्थान बस्ने स्वर्गवासी हुनुभएका आमा तुलमती लिम्बूको आत्माको शान्तिको लागि निम्न बमोजिमका घर परिवारको सदस्य विवरण यस प्रकार छ। निजको स्वर्गवासी आमा बुबाको माइलो छोरा रामबहादुर आङबुहाङ लिम्बू र निजको श्रीमती बुद्धमाया श्रेङ आङबुहाङ लिम्बू 8 राई गाउँपालिका वार्ड नम्बर 4 बस्नेबाट रु 10,000 प्राप्त भएको छ। त्यस्तै निजको स्वर्गवासी आमा बुबाको कान्छो छोरा प्रदीप लिम्बू र निजको श्रीमती जसोदा सिंह लिम्बू र जसोदा सिंगक लिम्बू होला यो खास सिंगक लिम्बू र नाति प्रहाङ लिम्बू हाल धरानलाई अस्थायी कर्मथलो बनाई बस्नेबाट रु 15,000 अपेक्षित रु 15,000। निजको स्वर्गवासी आमा बुबाको जेठी छोरी ज्वाइँ नाति नातिनाको परिचय। जेठी छोरी कुमारी लिम्बू प्लस जेठा ज्वाइँ खगेन्द्र हुक्पा चोङबाङ तेह्रथुम खाम्लालुङ 3बाट हाल जिल्ला झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 चारपानी बसोबास गर्ने छोरी ज्वाइँ नाति मोहन हुक्पा चोङबाङ प्लस जयकुमार हुक्पा चोङबाङ र मदन हुक्पा चोङबाङ र नातिनी बुहारी अस्मी नातिनी मिना तर्फबाट रु 10,000 अपेक्षित रु 10,000। निजको स्वर्गवासी आमा बुबाको कान्छी छोरी धरान 15 निवासी हाल युकेमा कर्मथलो बनाई बस्नुहुने कान्छी छोरी कालीमाया लिम्बूको तर्फबाट रु 15,000 अपेक्षित रु 15,000 गरेर टोटल 50,000 होइन, टोटल अब हामीलाई 50,000 प्राप्त भएको छ होइन। उहाँहरूको तर्फबाट हाम्रो सचेत धराने समूहको हाम्रो कोषाध्यक्ष श्री हर्कराज लिम्बूज्यूले प्राप्त गर्नुभएको छ। त्यो रकम चाहिँ अब हामी होइन हाम्रो दत्त मामालाई हस्तान्तरण गर्ने क्रममा चाहिँ हाम्रो यस सचेत धराने समूहका महिला विभागका हाम्रो सक्रिय सदस्य श्री हाम्रो दिदी होइन सन्ध्या श्रेष्ठ दिदीको तर्फबाट चाहिँ हाम्रो दत्त मामालाई हस्तान्तरण गर्न म अनुरोध गर्दछु।
अरे हो, यो त के हो, छाङछाङ सुङसुङको लेखेको छ।
त्यस्तै दिएको थिएँ, त्यसमै दिएको थिएँ, मैले त्यसमै लिएर आएको।
ठिक छ, ठिक छ, यो त राम्रो। यो यसलाई भन्छ लाइसी तय, यो लाइसी राख्ने यो एकदम राम्रो राम्रो। मान्छेले हेर्दा नराम्रो सोच्छ। यसमा चाहिँ यो तपाईँहरूको बाहिर विदेशमा हङकङमा सबभन्दा एकदम बेस्ट यो चाहिँ
यो लाइसी चाहिँ उता चाइनातिर न्यु इयरतिर उनीहरूको चाइनिज न्यु इयरतिर खाममा
एकदम
दुई चार शब्द
पैसा हालेको थियो।
खाम, यो खाम
हाम्रो दत्त मामाबाट पनि होस्।
ल दत्त मामाबाट पनि सानो अब दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु दत्त मामालाई।
यता बहिनीलाई पहिला बहिनीकोलाई हामी सम्मान गर्छौँ, दुइटै गर्नु नि, पहिला यहाँ बहिनीको गर्नु, त्यहाँबाट यताको पैसा
यताको बहिनीको लागि। ल हुन्छ हुन्छ, म दुईपट्टि गरिदिउँ ल।
यो भयो अब
अनि उहाँको चाहिँ
अलिकति एकछिन रोकेर अलिकति पछाडि सरौँ न, यो साह्रो टाइट भयो, अलिकति पछाडि आउनु न।
उहाँलाई दिइसकेको होइन ल। मेरो सबभन्दा प्रथम कुरो के छ भने म यो खोलाको डाइरेक्टर हो। आसेवारो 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 आसेवारो। म के भन्न चाहन्छु भने हजुरहरूले यसरी बाहिर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसरी तपाईँहरू पठाउनु भएको यो रकमलाई म सुरक्षित साथमा म यसलाई चाहिँ पारदर्शीको साथमा म काम गर्नेछु र अपेक्षा राख्नुहोस् तपाईँहरूले। हामी ट्याङ्की बनाउँदैछौँ, हाम्रो यहाँ पाइपहरू कुद्दैछ, यो पाइप पनि अलिक नपुगेर यहाँ अलिकति टाउको गिदी हलिँदैछ मेरो। धेरै त होइन, अब त्यस्तै 20-25 लाखको पाइपले चाहिँ लगभग हामीलाई तल ट्याङ्कीमा पुर्याउने बनाउने ठाउँमा पुर्याउँछौँ भन्ने चाहिँ आशा छ। फेरि पनि आसेवारो अनि यता पठाउनेलाई पनि गरिदिने आसेवारो, सम्पूर्णलाई आसेवारो। यहाँ हाम्रो नानीलाई पनि धन्यवाद, तपाईँले पनि एकदम अस्ति नै मैले उहाँ आउने साथ मैले ल यो नानीले काम गर्दछ भनेर मैले युट्युबको साथीहरूलाई बोलाएर ल्याएर चाहिँ उहाँलाई परिचय गराएदेखिको उहाँ एकदम निर्धक्क काम गर्नुहुन्छ। हाम्रो यहाँको केटाहरूभन्दा हुनु त सुकेको नारीमा लुकेको कथा, सुकेको नारीमा लुकेको कथा भनेको यही हो। यस्तो नारी भए पनि त्यसमा कथा त यति दह्रो रहेछ कि यति दह्रो छ कि थाम्नै नसक्ने कथा रहेछ, कला पनि रहेछ। त्यही कला चाहिँ आज उहाँले आफ्नो काम छोडेर यहाँ आएर काम गर्दै हुनुहुन्छ। लु सबैलाई मेरो आशीर्वाद हजुर, आशीर्वाद, यति नै छ मेरो।
आसेवारो।
अब अन्तिममा चाहिँ अब
म मेरो तर्फबाट नि बहिनीलाई चाहिँ मलाई पनि अलिकति उहाँलाई धन्यवाद अथवा उहाँलाई प्रोत्साहन नगरी बस्न म पनि अलिकति नसकेकोले गर्दाखेरि म बहिनीलाई मेरो तर्फबाट पनि म एकदमै धन्यवाद र उहाँलाई यसरी नै एउटा हामी मानव जातिको अथवा स्त्री पुरुष महिला पुरुष अथवा जोसुकै भए तापनि हामी जीवनको रथको दुई पाङ्ग्रा हो।
हाम्रो तर्फ
महिलालाई पुरुषको आवश्यक पर्छ जीवन गुजार्नको लागि, पुरुषलाई महिलाको आवश्यक पर्छ। त्यसो भएकोले गर्दाखेरि उहाँ एउटा महिला भए तापनि अहिले हाम्रो नेपालको अथवा पुरानो एउटा संस्कृति अनुसारले अलिकति केही महिलाहरूलाई बाहिरको काममा त्यति निस्कनको लागि त्यति प्राथमिकता दिँदैन, अझै पनि त्यस्तो खालको कहीँ कतै छ। तर धेरैजसो बजारहरूमा धेरै उसमा चाहिँ अहिले शिक्षाको कारणले पनि यो चेतना भएको कारणले गर्दाखेरि महिलाहरूलाई पनि केही हिस्सा दिनुपर्छ, महिलाहरूलाई झन् अगाडि राख्नुपर्छ भनेको त कानुनले पनि देखाइसकेको छ। र त्यसो भएकोले गर्दाखेरि बहिनीले जुन काम गरिरहनु भएको छ, काममा सानो ठुलो हुँदैन, काममा सानो ठुलो हुँदैन। सिपमूलक काम गर्दै अगाडि बढ्नको लागि, परिवार धान्नको लागि, समाजसेवा काम गर्नको लागि, हरेक काम गर्नको लागि यसरी नै महिला पुरुष भएर अगाडि बढ्नुपर्दछ। र यहाँ जति पनि महिला दिदीबहिनी दाजु आमा हुनुहुन्छ उहाँहरूलाई पनि म यो सन्देश दिन चाहन्छु, यो भन्न चाहन्छु कि उहाँले जस्तै तपाईँहरूले पनि साहस प्रेम सबै कुरामा अगाडि बढ्दै यसरी सामाजिक काममा पारिवारिक काममा सघाउ टेवा दिँदै अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दछु। किनकि हामी संसारमा दुई जातले मात्रै मानिसहरू आएका उत्पन्न भएको छ। मानिसहरू चाहिँ यहाँ देखिन्छ, एक पुरुष एक महिला। महिला र पुरुषको जातिले यो संसार थामेको छ, यो संसार चलेको छ। त्यसो भएकोले गर्दाखेरि हामी महिलालाई चाहिँ हामी महिला हो भनेर हेप्न पनि हामीले हुँदैन। उहाँहरूलाई पनि त्यही हामी जुन सिँढीमा बस्छौँ त्यही सिँढीमा उहाँहरूलाई राख्नुपर्छ। उहाँहरूको पनि यो देशमा धेरै ठुलो काम गर्ने उहाँहरूको पनि हिस्सा र उहाँहरूको पनि कर्तव्य छ र सक्नुहुन्छ, क्षमता पनि छ उहाँहरूसँग। त्यसो भएकोले गर्दाखेरि हामीले बराबर रूपमा स्त्री पुरुषलाई चाहिँ हामीले बराबर एउटै स्टेजमा राखेर हामी हेर्नुपर्दछ, एउटै नजरले हेर्नुपर्दछ।
टाउकोमा पनि काखमा पनि क्यामेराको
र उहाँले गरेको जुन काम अहिले यस्तो काम गर्दै हुनुहुन्छ, मिस्त्रीको काम जेसुकै काम गरे पनि म एउटा टेक्निसियन जस्तो एउटा काम गर्दाखेरि मैले उहाँको सिप अथवा उहाँको कामलाई म पनि प्रोत्साहन दिन चाहन्छु।
लिएर आएको।
धन्यवाद बहिनी। अगाडि यसरी नै गर्दै अरू दिदीबहिनीलाई पनि तपाईँले यसरी नै सिपमूलक कुरामा डोर्याउनु अझै पनि तपाईँले राम्रो हुन्छ। आगामी दिनको लागि शुभकामना बहिनी, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई, यति धेरै सम्मान माया दिनुभएको सबैजनालाई, मलाई सहयोग गर्नुभएको उहाँको नाम खुलाउनु भएको छ, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु मेरो कामलाई यति धेरै सम्मान माया गरिदिनु भएकोमा।
हस्
कुनै पनि काम अब सानो ठुलो हुँदैन भन्ने मलाई पनि लाग्यो, मेरो पनि मनोबल बढ्यो। यही भन्न चाहन्छु। यहाँ जस अब सबैले यो काम गरेको त धेरै नै भयो, अब चाहिँ यहाँ आएर सबैले चिन्ने मौका पाउँदा मलाई आफूलाई धेरै नै खुसी लागेको छ।
योभन्दा पहिला कहाँ काम गर्नुभएको थियो? यति धेरै लामो एक्सपिरियन्स अनुभव रहेछ यहाँ।
म सुरुमा काठमाडौँमा गरेको थिएँ, अनि त्यस पछाडि सिकेर आइसकेँ, यहीँ घर हो, अनि यहीँ यहाँ पुस्रेतिर गरेको 6-7 वर्ष भयो।
मङ्गोलियन। तपाईँको धरानको वार्ड नम्बर कति भन्नुभयो?
4।
वार्ड नम्बर 4बाट आउनुभएको।
हजुर।
मेरो टाउको उड्यो।
हुन्छ, thank you Malati बहिनी।
हस् Thank you.
तपाईँको त फेरि काम अहिले छुट्ला फेरि।
सानो एउटा कुरा पनि भन्न चाहन्छु ल। अनि त्यसै म विशेष गरेर
ल।
यो फर्ममा पनि यतापट्टि फर्केर धन्यवाद देऊ त।
हाम्रो मालती बहिनीलाई के पनि म अनुरोध गरेँ भने सम्पूर्ण मिडियाकर्मीहरू साथीहरूलाई अब हाम्रो के अरे
म मेरो मार्फत आएको क्या, म यो भिडियो पठाइदिन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई, मलाई जति माया गर्नुभयो, उहाँले पठाइदिनु भएको मलाई धेरै
मालती बहिनीले विशेष गरेर काम गरिरहँदाखेरि चाहिँ उहाँको अघि हामी सानो सामान छुटेको रहेछ, त्यहाँ हामी लिन जाँदाखेरि उहाँको एक्सपिरियन्स बताउँदा मलाई खुसी लाग्यो। केही सङ्घर्ष उहाँले नि गर्नुभएको छ धेरै। त्यो सङ्घर्षलाई चाहिँ कस्तो भन्दाखेरि उहाँले अहिले आएर पुनरुत्थान दिनुभएको रहेछ होइन। उहाँले भन्दै हुनुहुन्थ्यो सिप नेपालमा सिपवाला मान्छेलाई धेरै सजिलो छ भन्नुभयो क्या। सिप नहुँदाखेरि चाहिँ धेरै गाह्रो कुरा हो, तर सिप सिक्नेलाई चाहिँ साँच्चै हामीले यहाँ बाँच्नलाई नेपालमा चाहिँ सर्भाइभ गर्नलाई धेरै सजिलो छ भन्नुभयो। र यो सिप सिक्नको लागि चाहिँ के हो त भन्दाखेरि म तमाम हाम्रो चाहिँ नि चेलीबेटीहरू, हाम्रो नेपाली दिदीबहिनीहरू जो अब कति हामीले चाहिँ उहाँ अघि कुरा पसिना हामी बगाउन चाहन्छौँ क्या, हामी युवाहरू, तर हामीलाई आँसु बगाउने चाहिँ नबनाइदियोस् क्या। यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब तपाईँहरूले विशेष देख्नु भएको छ विदेशमा हामीलाई बाध्य बनाइएको छ, हाम्रो आफन्त आफ्नो छोराछोरीहरूलाई रुवाउँदै हाम्रो आँसु बगाउँदै जानु परेको छ नि त विदेशमा। त्यस कारणले गर्दा सिप सिक्यो भने चाहिँ यहीँ नै हामीहरू यहीँ रहेर यहीँनिर हाम्रो परिवारसँगै खुसी साथ रहन सकिने रहेछ भनेर उहाँको एउटा इक्जाम्पल हो, उहाँको एउटा जीवनबाट पनि मैले देखेँ। उहाँलाई धेरै धेरै शुभकामना, बहिनीले धेरै धेरै अगाडि बढ्नुहोस् होइन। अब आउने दिनमा पनि यसरी नै प्रेरणाको काम गरेर अगाडि बढ्नुहोस् भन्दै म उहाँलाई विशेष धन्यवाद र बधाई पनि दिन चाहन्छु।
हस्, हस्, ल,
राम्रो विचार सोच गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्।
मसला खसो घोटाइदिनु पर्ने छ।